सकियो, सकिन्छ।
अर्को देशमा गएर पनि पड्काउन सकिन्छ।
टावर मतलब आफ्नो एनसेलको टावर हुनु पर्यो।
Yes, you are beautiful.
You are beautiful.
You are hot.
नमस्कार, म बसन्त थपलिया होइन।
राख्ने त्यसो भए।
अहिले म युट्युब च्यानलहरूमा आइरहेको छु। एउटा विजय राना भाइको लागि एउटा काम होइन। हाम्रो देश नेपालमा यस्ता महान वैज्ञानिक भाइहरू हुनुहुन्छ होइन, उहाँहरूलाई प्रोत्साहन, सल्लाह र हौसला गरेर अझै अगाडि बढौँ भन्ने मेरो उद्देश्यले विजय भाइलाई सल्यानदेखि झापा सुरुङ्गा ल्याएको।
अहिले के के भइरहेछ त यहाँनिर ल्याइकन होइन भाइ? पहिला उहाँ हुँदा र यहाँनिर हुँदा डिफ्रेन्ट के के भइरहेछ?
यस्तो भाइ, विजय भाइ सल्यानमा हुँदाखेरि एउटा प्लेन बनाउँथ्यो, त्यो युट्युब च्यानल मार्फत मैले हेरेको थिएँ र उहाँनिर भाइको अस्तित्व गुम्न आँटिसकेको, लोप हुन आँटेको थियो होइन। अब जस्तै भेडा बाख्राहरू हेर्ने, घाँस दाउराहरू, अब यो के बनाएको बौलाले गर्ने कामहरू होइन, अनि यस्तो घोडामा खुकुरीहरू बोक्ने यताउता यी कार्यहरूमा भाइलाई अरूले युज गरिरहेको होइन। अनि मैले सोचेँ यत्रो दिमाग भएको मान्छे हाम्रो देश नेपालमा यत्रो मान्छे छ होइन, किनभने कला छ भनेर लुकाएर राख्ने होइन क्या होइन, लुकाएर गुम्स्याएर राख्यो भने त देखिँदैन नि त, विस्फोट।
देखिँदैन।
मैले चाहिँ के सोचेँ, त्यसलाई विस्फोट गर्न सक्नु पर्यो र विजय भाइलाई यहाँ ल्याएर चाहिँ भाइको कलालाई अझै अगाडि बढाउन होइन, हरेक संसार माध्यमदेखि लिएर हरेक मानिसहरूले साथ सहयोग पाइन्छ र देखाइसकेपछि केही न केही होइन, एक दिन न एक दिन त यो काम सफल हुन्छ भन्ने मलाई विश्वास छ होइन। मान्छे पनि जन्मिने बित्तिकै हिँड्दैन होइन, दारी जुङ्गा आउनु पनि 17-18 वर्ष पुग्नुपर्छ।
मिल्दैन।
भाइ पनि भर्खर 16 वर्षको हुँदैछन्, कक्षा 9मा त पढ्दैछन्।
हो।
सरकारले आफ्नो निकायबाट हेरिरहनु पनि भएको छ होइन, केही कुराहरू सरसल्लाह राम्रो छ र हाम्रो नगरपालिकाबाट पनि राम्रो हौसला छ, साथ पनि दिइरहनु भएछ होइन केही कुराहरूमा। यही नै छ अहिलेसम्म।
त्यही त हो, भाइले अहिले रोबोट बनाउनु भएको छ होइन, रोबोटलाई अझै भनौँ न बनाउनलाई हो भने ब्याट्री एकैछिनमा सकिहाल्दो रहेछ। यो चाहिँ के छ, यो यसलाई अलिक लङ टर्मसम्म बोलिराख्ने बनाउनु सकिन्न यसलाई
किनभने यो भनेको जस्तो यस्तो हामीले अहिले थोरै पुँजीमा गरेका छौँ होइन, यसलाई गर्न सकिन्छ।
के? हो
किनभने अब यसको हात चल्यो, यो चल्यो, टाउको इत्यादि गर्दाखेरि त्यसको ब्याट्री लो भएको हो होइन।
हो।
अब यसलाई हामीले हिँड्ने बनाउँदैछौँ, हिँड्ने बनाउनको लागि नै यसको ब्याट्री खपत भएको छैन। अहिले हामीले सबै चिजहरू खोलेका छौँ होइन, अस्ति यसको भिडियोमा त्यस्तो थिएन।
ए हजुर।
अनि यसलाई हिँड्ने बोलाएर केही कामहरू गर्ने, जस्तो यो आर्मी पुलिसहरूलाई काम दिने चिजहरू हो होइन। हाम्रो नेपाल सरकारलाई नै हामी यो दिन पनि सक्छौँ त्यस्तो परिआयो खण्डमा होइन। र जति लगानी गरियो होइन उति सामान राम्रो बनिने हो क्या होइन।
हजुर हजुर हजुर।
जस्तो हामी लगानी राम्रो गरेर गर्ने हो भने विदेशी भन्दा कमको हाम्रो नेपालमा पनि त्यो सिस्टमको रोबोटहरू, तपाईँको मिसाइल, पानी जहाज र हरेक चिजहरू, बमहरू, हरेक चिजहरू बनाउन सकिन्छ।
अनि अहिले के छ त यो चाहिँ कति लाग्यो खर्च यो बनाउनलाई सायद?
यसको अहिले हाम्रो 1.5 लाख पुगिसकेको छ होइन। अब यसमा खुट्टाहरू हाल्दै जाँदैछ, सामानहरू कति सामान ल्याएर बिग्रिने, कति भत्किने, कति टुट्ने हुन्छ यसमा।
हजुर।
यो उस्तो त्यस्तो यस्तो उस्तो मान्छेले यो कामै गर्दैन होइन।
हजुर।
किनभने मैले त अब एउटा देशकै लागि गरौँ, केही गरौँ, विजय भाइलाई अगाडि बढाउँ होइन, यस्तो प्रतिभा भएको मान्छेलाई नलुकाउँ, अगाडि बढौँ भनेर मैले विजय भाइकै लागि गरेँ। किनभने नभए यो यत्रो लगानी गरेर होइन एउटा बाउले छोरालाई त गर्दैन, गर्छ त गर्दैन।
हो हो।
यी कुराहरू सोचेर नि, अनि मभन्दा महान वैज्ञानिकहरू, मभन्दा महान विद्वानहरूको कुरा सुने, जस्तो अब्राहम लिङ्कन, हाम्रो बिल गेट्सहरू पनि होइन असफल भएर नि सफल हुनुभएको थियो होइन। विजय भाइ पनि असफल हुँदै सफल हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। कोही किसानको छोराछोरी हुनुहुन्थ्यो, कोही दाउरेको हुनुहुन्थ्यो। मैले हो त्यही कुरालाई निहालेर नि भाइलाई अगाडि बढाउन खोजेको।
के छ त? भन्नु न, भन्नु न।
जस्तै यो सामानहरू हामीले निर्माण गर्छौँ होइन, त्यतिखेर लागत लाग्छ नि, त्यो लागतहरू चाहिँ कसरी जुटिरहेछन्?
यो लागतहरू कस्तो भने म पनि एउटा सामान्य किसानको छोरा हुँ होइन, म कुनै उद्योगपति, कुनै अब नेताहरूको छोरा होइन होइन, मेरो बाबुहरू चाहिँ किसानै हुनुहुन्छ। यो लागत अहिलेसम्म मेरो आफ्नै प्राइभेट जति मसँग धन सम्पत्ति अलिअलि छ होइन, त्यो आफ्नो सम्पत्ति मैले घरको पनि आफ्नो व्यक्तिगत पैसाहरू लगानी गरेको।
हजुर।
हजुर, जस्तै अब यो अहिले रोबोट निर्माण हुँदैछ, यो सल्यानबाट लिएर आएको सामग्रीहरू त होइन, यो यहीँ झापाबाटै
ए हजुर।
यी भएको सल्यानबाट त्यति छैन, केही ल्याएकै छैन।
सङ्कलित हुने भनेपछि यो अहिलेसम्म निर्माण गर्दाखेरि के कति लागत आयो र अब आगामी लागत?
टोटल।
टोटल अहिलेसम्म हाम्रो यो भवनदेखि केही थिएन, भवनहरू होइन, भवन बनायौँ, जस्तो हामीले पानी जहाज रिमोटबाट बनायौँ, त्यो बनाइयो नि, अब त्यो सक्यो क्या, काम दिँदैन। चामल किनेर खाए जस्तो होइन, यो बनायो सक्यो, त्यसलाई फाल्नै पर्यो। त्यसमा लगभग 40-45 हजार रुपियाँ गयो होइन।
हजुर
अनि तपाईँको पानी जहाज 2-2.5 लाखको बनाएको छ, त्यसलाई तपाईँको ब्याट्रीबाट गऱ्यौँ, ब्याट्रीबाट सफल भइयो।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले के सोच्यौँ भने ठिकै छ, अब स्पिडमा लैजाउँ अझै होइन, स्पिडमा लाँदा बाइकको इन्जिन हाल्यो 50-60 हजार, लगभग त्यसमा 2-2.5 लाख रुपियाँ हाम्रो खर्च भइसक्यो।
हजुर
अनि त्यो जोड्दाखेरि अब रोबोटमा त्यस्तै 1-1.5 लाख सकिँदैछ, अब अझै अरू खर्च हुनैछ, हरेक चिजहरू छ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रो 8-9, 10-11 लाख रुपियाँ खर्च भइसकेको छ होइन।
हो, त्यही छ। अब
बाहिरबाट पनि आयो होला त्यसको लागि पैसा।
बाहिरबाट अहिलेसम्म खासै केही पैसाहरू आएको छैन होइन, सहयोग आएको छैन।
हजुर।
विजय भाइलाई हो आउने होइन, हामीहरूलाई त चाहिए पनि छैन।
हो।
विजय भाइकै लागि, देशकै लागि केही गरौँ भन्ने मात्रै मेरो चाहना हो होइन। कति मान्छेहरूले कुरा काट्छन् होला, कतिले नाना थरी भन्छ, यसमा टिका टिप्पणी धेरै हुन्छ, त्यो केही नसोच्नुहोस्। मैले विजय भाइको लागि गरे हो र म मेरो शरीरमा एक थोपा रगत हुन्छ र मसँग एक मुठी सास हुन्छ, म विजय भाइको लागि गरिदिन्छु र मैले गरेको पनि छु। अब आउने राष्ट्रिय स्तरको विभूषण भन्ने पुरस्कृतमा भाइलाई मैले सिटिओ साहेबहरू र एसपी साहेबहरूसँग कुरा गरेर हाम्रो फर्म गइसकेको छ। मलाई लाग्छ पशुपतिनाथले कृपा गरून् हाम्रो, मलाई होइन विजय भाइलाई, र विजय भाइले यो पुरस्कृत पाउनुपर्छ भन्ने मलाई एकदम विश्वास र आश छ।
चार्ज परमाणु बनाउनको लागि।
हजुर, मैले यो परमाणु बम बनाएको छु होइन। यो चाहिँ एउटा हतियारको रूपमा आर्मीलाई एकदम बढी रूपमा लिन सकिन्छ।
हजुर।
S2को सहायताले यो बनाएको छु मैले। त्यसरी अब सल्फ्युरिक एसिड त्यस राखेर मैले बनाएको छु। B2 steam राखेर मैले यो बम बनाएको छु। अब यो चाहिँ परीक्षणको अन्तिम तयारी छ। त्यसको लागि हाइड्रोजन ग्यास फ्युल ट्याङ्क यहाँबाट रहेको छ, पाइपबाट आउने गर्दछ र दुईवटा ग्यास जुन केमिकल मिसियो भने त्यहाँबाट ग्यास उत्पन्न हुन्छ, त्यो ग्यास पनि यसभित्र जम्मा हुन्छ र त्यहाँबाट आगो बल्न सफल हुन्छ र त्यहाँबाट आगो बलिसकेपछि ब्लास्ट हुने हुन्छ यो चाहिँ।
ब्लास्ट पनि पड्किन्छ।
कति एरिया कभर गर्छ यसले?
यसको चाहिँ एरिया चाहिँ जति हामीले पावर बढायो, जति यसो गरायो त्यति चाहिँ किलोमिटर अनुसार हुन्छ।
अहिले चाहिँ नर्मली अहिले चाहिँ कतिको कति किलोमिटरको यो गर्छ?
यो चाहिँ अहिले चाहिँ किलोमिटर अनुसार गरायो। अब यसको 2 km गराएको छ होइन, त्यसलाई चाहिँ अहिले झन् घटाएको छ।
2 किलोमिटर।
अहिले चाहिँ सामान्य एउटा एरियामा एउटा खुल्ला फिल्डमा लगेर चाहिँ ब्लास्ट गर्ने सोच छ
हजुर। अनि यो चाहिँ खुला
बनाएको छु। त्यसै गरी अब क्यामेरा सिस्टम अनि त्यसै गरी फोन जुन चाहिँ हामीले कल गरेपछि त्यही सिममा कल गर्दाखेरि जुनमा गएर पनि ब्लास्ट गर्न सकियो सकिन्छ।
पड्काउन सकिन्छ भनौँ न, जहाँ बसेर पनि सकियो, अर्को देशमा गएर पनि पड्काउन सकिन्छ।
टावर मतलब आफ्नो एनसेलको टावर हुनु पर्यो, फोन गर्ने त्यही सिममा चाहिँ फोन आउनु पर्यो।
ए ए भनौँ नेपालको जुनै कुनामा बसेर पनि सकिने रहेछ होइन, यहाँनिर पड्काउनु पऱ्यो भने।
हजुर हजुर।
ल अब के गर्न आँट्नु भएको छ त्यो लाइटरले, त्यो के गर्ने हो?
त्यसै गरी अब यो दर्शक महानुभावले बुझ्नु होला होइन यो कसरी भयो भनेर। पहिला चाहिँ बम चाहिँ कसरी हुन्छ भने म पहिला देखाउनेछु।
ल
बम कसरी बनाइन्छ भन्ने कुरा सिक्नु राम्रो पनि होइन।
राज्यको लागि त्यो नभने
रोबोट चार्ज भयो भने
जस्तै
सर सर्टमा भन्नु।
यो हाम्रो रकेटमा आगामी दिनमा मैले केही दिन अगाडि पनि मैले मिसाइल उडाएको थिएँ थोरै मात्रामा, जुन प्र्याक्टिकल थियो मेरो।
रात पर हो।
र अहिले चाहिँ मैले यो पनि बनाएको छु S2, यसमा चाहिँ बढी राखेको छ B2 steam, त्यो राखेर चाहिँ मैले यो बनाएको छु।
रोबोट चाहिँ बोल्दैन होइन।
यसमा चाहिँ जुन उतापट्टिको भाग छ हाइड्रोजन र यो चाहिँ B2 steam राखेर चाहिँ मैले यो बनाएको छु।
खिचेकै अब
यो यसको क्षमता के छ, कस्तो छ?
क्षमता चाहिँ अर्को यहाँ सेर्भो मोटर अनुसार हुन्छ, जसबाट चाहिँ यस हाइड्रोलिक राखेको हुन्छ, जुन चाहिँ डिसी हाम्रो not folding hydraulic हुन्छ, त्यो राखेर चाहिँ यो बनाएको छ। र यसमा चाहिँ जुन हाइड्रोलिक घुमेपछि दायाँ बायाँ लेफ्ट राइट त्यस्तो खालको घुमेपछि हाइड्रोजन ग्यास बढी आउने अन्त कम हुने सुन्निने त्यस्तो खालको भइसकेपछि अब कम हुँदाखेरि यो थोरै स्पिडमा जाने भयो, बढी हुँदाखेरि पावर स्पिडमा जाने भयो। त्यसरी चाहिँ यो हुँदै गर्दछ रिमोट सिस्टम।
यसलाई चाहिँ गर्नु पर्यो त
Ashley.
कहाँ भर्खर पढ्दैछु बिस्तारै,
Hello.
चाबी पनि पो छ?
यो चिजलाई।
Are you kidding me? Are you kidding?
ए त्यो चाबीबाट चाहिँ के गर्ने?
भर्खर जाँदै।
Are you serious?
Yeah, I'm serious, baby.
Bitch.
यो त ठुलो हुन्छ।
ए
But.
ओइ खिच है मेरो,
ए
Caveman.
खिच नि त्यहाँ।
Cool.
ल
Don't be coward. Don't freak out.
Crowd त भइहाल्छ नि, यहाँ के गर्छ त।
Enough. Error. Fuck off. Fuck you.
Soon
हजुर, यस, एकछिन 2 minutes.
Fucking hypocrite. Go get some friends. God damn it. Hell no. Him. Human. I can't. I don't care. I don't care. I don't give a fuck. I don't give a shit. I hate you. I love you.
I love you भन्दैछ, I love you भन्दैछ।
Idiot. I'm immortal. It's not my problem.
केटी त अगाडि देख्नै हुँदैन त रोबोटले, के भएको?
Just do it. Leave me alone. Liar. Loser.
Set गरेकोहरू बोल्ने होला नि।
Never mind.
uh
What the hell is that? What the hell? What?
What the hell भन्छ त यार, what the hell भन्छ त।
Why are you acting weird? Why? Yes, you are. Yes, you are beautiful.
You are beautiful.
You are hot. You look like
सबै दर्शक महानुभावले अब यो भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला र कमेन्टमा कस्तो प्रतिक्रिया लाग्छ त्यस्तो पनि गरिदिनु होला। र मैले चाहिँ हजुरहरूलाई अब यस्तो बनाएँ म जान्ने भनेर चाहिँ भनेको छैन।
मैले हजुरलाई अब मानव एउटा देशमा चाहिँ युज हुने खालको मैले एउटा बनाएर देखाएको छु। मैले पनि एउटा कुनै जान्ने भएर कुनै ठुलो गरेको होइन, मैले पनि आफ्नो एउटा दिमागले जे कन्सेप्ट लिएको छ त्यही कन्सेप्ट अनुसार बनाएको हुँ। र अब मैले चाहिँ के आशा गरेको छु भन्दा सम्पूर्ण दर्शक महानुभाव नेपालीहरूलाई, जनताहरूलाई, देश विदेश जहाँ चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ मलाई जति सक्दो एक एक पैसा भए पनि सहयोग गरिदिनुहोस्। एक एक पैसा नै मेरो लागि सबभन्दा महत्त्व काम हुनेछ। र यति सक्नुहुन्न भने मलाई पैसाभन्दा नि सामानको जरुरत छ। मलाई सामान भयो भने म अहिले केही सामानहरू गरेर आविष्कार गरेर देखाउनेछु। र अन्त्यमा के भन्न चाहन्छु भने म जस्ता अन्य व्यक्तिहरू पनि रहेका छन् र यस्ता मैले स्कुलहरू जाँदाखेरि पनि विद्यार्थीहरू भन्ने गर्छन्, मैले पनि यस्तो गराएको छु भनेर। त्यस्ता विद्यार्थीहरू मैले अनेक देखेको छु। त्यस्ता विद्यार्थीहरूलाई पनि सबैजनाले मिलेर उनीहरूलाई पनि एउटा प्रतिक्रिया एउटा सहयोग गरेर हौसला दिएर चाहिँ उनीहरूलाई पनि एउटा बाटो देखाउने गरौँ भन्न चाहन्छु। र यति भन्दै अब हजुरहरू समक्ष यो भन्दै बिदा हुन्छु।